नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज पनि म उपस्थित भएको छु तपाईहरुमा सधैँ आज कक्षा लिएर। अनि फेसबुक लाइभ मार्फत जोडिनुहुने साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु यो कक्षामा। तपाईहरुलाई आज एकदमै खुसीको खबर छ, सङ्घीय खरिदारको विज्ञापन आज मात्रै चाहिँ तपाईको प्रकाशन गरेको छ लोकसेवा आयोगले। यो तपाईलाई चाहिँ निजामती सेवामा प्रवेश गर्ने एउटा सुनौलो अवसर हो, मौका हो। अब तपाईहरु फेरि कम सङ्ख्यामा खुल्यो भनेर चाहिँ तपाईहरुलाई टेन्सन भएको छ होला। त्यो कम सङ्ख्यामा खुल्यो भनेर टेन्सन गर्ने होइन, तपाईहरुलाई चाहिने एउटा सिट हो। जहिले पनि हामीले बुझ्ने भनेको एउटा सिट, तपाईहरुको कम्पिटिसन भनेको एकजना भनेको तपाईहरुलाई जम्मै चाहिने होइन, एउटा चाहिने हो। यो भनेको लगभग कम्पेरिटिभली हेर्दाखेरि राम्रै हो। तपाईहरुले यसमा चाहिँ कुनै किसिमको भनौँ न चाहिँ डराउने आत्तिने गर्नु हुँदैन, किनकि तपाईहरुको मैले दिँदै गर्दाखेरि पनि यत्रो सिट थिएन, जम्मा 15-16 जनाको सिटमा फर्स्ट पेपरमा तपाईको 5-6 हजार जनाको नाम निस्केको थियो। अनि यस्तो हुँदै गर्दाखेरि पनि नाम निस्केको थियो, त्यति बेला ए थोरै सङ्ख्यामा छ म पढ्दिनँ भनेर छोडिदिए भए आज म यहाँ हुन्थेन। त्यो भएर सङ्घीय प्रदेशको इक्जाम कुन ठाउँमा हुन्छ सर भन्नुभएको छ। सङ्घको इक्जाम तपाईँको यो देशभरि नै विभिन्न ठाउँ छन् क्या, जस्तो 14वटा कार्यालयहरू छन्, त्यो त्यो ठाउँबाट हुनसक्छ, लाइक हुन्छ भनौँ न। उता धनकुटादेखि भयो, काठमाडौँमा दुई ठाउँमा हुन्छ, काठमाडौँ र हेटौडा हुन्छ, अनि यता जलेश्वर भयो, अनि उता दिपाइल भयो, महेन्द्रनगर भयो, यता जुम्लातिर पनि हुन्छ, पोखरा भयो, अनि चाहिँ बुटोल भयो, यस्ता यस्ता ठाउँमा हुन्छ। यो पहिला चाहिँ लोकसेवा आयोगका क्षेत्रीय कार्यालयहरू छन्, ती सबै कार्यालयहरूले चाहिँ सेन्टरहरू राखेर चाहिँ इक्जाम गराउने गर्दछ है। इक्जाम जुध्यो सर भन्नुभएको छ, के को जुध्यो? अनि अर्को कुरा तपाईहरुलाई चाहिँ फाइदा के छ भन्दा सिलेबस चेन्ज कुनै पनि भएको छैन। अब तपाईहरुलाई के लाग्छ, अहिले यो पूर्वयोग्यता भन्ने गरिएको छ, यो खरिदार पनि चौथो नै हो, यसको लागि पनि पूर्वयोग्यता चाहिन्छ कि भन्ने तपाईहरुलाई चाहिँ त्यो भ्रम हुन सक्छ। त्यो चाहिँ सङ्गठित संस्था अर्थात् संस्थानको लागि मात्रै हो। खरिदारमा तपाईहरुलाई पूर्वयोग्यता नभइकन पनि तपाईहरुले दिन पाउनुहुन्छ, मात्र यसको लागि 10 पासको सर्टिफिकेट हुनु पर्यो तपाईहरु जुनसुकै सब्जेक्टबाट 10 पासको। अर्को कुरा त्यहाँ तपाईहरुले विज्ञापनमा न्यायमा खुलेको, त्यसपछि प्रशासनमा खुलेको, अनि चाहिँ तपाईको लेखामा खुलेको के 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 देख्नुहुन्छ र तपाईहरुलाई लाग्छ कि यो न्यायको लागि छुट्टै, प्रशासनको लागि छुट्टै र लेखाको लागि छुट्टै भर्नुपर्छ कि, अर्थात् त्यसको लागि छुट्टै चाहिँ सब्जेक्ट जस्तो नासुमा पढे जस्तो छुट्टै सब्जेक्ट पढ्नुपर्छ कि भन्ने जस्तो लाग्न सक्छ तपाईहरुलाई, तर त्यस्तो होइन। खरिदारमा एकीकृत हुन्छ, सेकेन्ड थर्ड पेपर एउटै हुन्छ र तपाईहरुको र्याङ्किङको आधारमा तपाईहरुलाई के गर्छ भन्दाखेरि तपाईहरुलाई सिफारिस गर्दछ। सो अघि पनि मलाई एकजना साथीले म्यासेज गर्नुभएको थियो, यो चाहिँ न्यायमा यति भनेको छ, प्रशासनमा यति भनेको छ, के हुने हो सर, यो न्यायका चार के अरे 5जनासँग कम्पिटिसन हुने हो या एज अ होलमा कम्पिटिसन हुने हो भन्दै हुनुहुन्थ्यो। एज अ होलमा कम्पिटिसन हुन्छ यसमा, कुरा बुझ्नुभयो नि। एउटा यो तपाईहरुलाई क्लियर हुन जरुरी छ। अर्को तपाईहरुलाई यो फाइदा के छ भन्दाखेरि सङ्घीय खरिदारको तपाईहरुले पढ्दै गर्दा, सङ्घीय खरिदार पढ्दै गर्दा सङ्घीय खरिदारसँग प्रदेश खरिदारको झन्डै झन्डै 90% कोर्स मिल्न जान्छ, 90 भन्दा बढी नै मिल्न जान्छ, कम हुँदैन हो। 90% कोर्स तपाईहरुको मिल्दै गर्दाखेरि सङ्घीय चाहिँ लोकसेवा आयोगको तयारी, सङ्घीय खरिदारको तयारीले तपाईहरुले प्रदेशका सबै विज्ञापनहरूलाई चाहिँ दिन पाउनुहुन्छ र प्रदेशमा पनि तपाईहरुलाई चाहिँ सेवा प्रवेशको के हुन्छ, मौका हुन्छ। यो चाहिँ तपाईहरुलाई फाइदाहरू छन्। अब यति फाइदा हुँदा हुँदै पनि हैन, अब तपाईहरुले आत्तिनु पर्ने म चाहिँ देख्दिनँ है। थोरै खुल्यो भनेर हाम्रो के हुन्छ भन्दा बढी खुल्यो भने ला राम्रो खुल्यो भन्ने, तर थोरै खुल्यो भने चाहिँ अलिक कम खुल्यो, थोरै होइन यो कम खुलेको छ पहिलाको तुलनामा, तर थोरै होइन है, कम खुल्यो भने आत्तिने तपाईहरु नगर्नुहोला। तपाईहरु आजैदेखि हामीसँग कम्तीमा पनि 4 महिनाको समय हुन्छ, यो 4 महिनाको समयभित्र मजाले तपाईले सङ्घीय खरिदारको तयारी गर्नुभयो भने चौथो तहमा खुल्ने, अब 7वटै प्रदेशले खोल्छ, त्यहाँ पनि तपाईहरुलाई अपर्च्युनिटी छ, सङ्घीय खरिदार त आफैमा छ भनेपछि 8वटा अपर्च्युनिटीहरू तपाईहरुसँग हुन्छ चौथो तहमा प्रवेश गर्नका लागि। सो यसले यो भनेको तपाईहरुको लागि एकदमै सुनौलो अफर हो। यो अफरमा चाहिँ तपाईहरुले आफूले आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउनुहोस्। अब म यतातिर धेरै गफ नगरिकन मैले चाहिँ तपाईहरुलाई यो सेकेन्ड पेपरको सिलेबस देखाउँदैछु। अब सेकेन्ड पेपर रिटन पेपर हो, यो चाहिँ 100 मार्क्सको हुन्छ। 100 मार्क्सको हुन्छ। 100 मार्क्समा पहिलो खण्ड तपाईको चाहिँ 40 अङ्कको है, दोस्रो खण्ड चाहिँ 30 अङ्कको है, र तेस्रो खण्ड पनि 30 अङ्कको हुन्छ। अब पहिलो खण्डमा चारवटा प्रश्न तपाईलाई 5-5 अङ्कको 20 र दुईटा प्रश्न 10-10 अङ्कको 20 गरेर 20 20 40 को सोध्छ। अब हेर्नुहोस् है, 40 को सोध्छ भने अब ध्यान दिएर सुन्नुहोस्। अब यहाँ कोर्स कन्टेन्ट के छ त? अब यो हामीले चाहिँ तपाईको नासु र खरिदारसँग मिल्ने टपिकहरू राखिदिएका छौँ है। यो येल्लो लगाएको छौँ नि हामीले, यो पहिलो लगाएको भनेको नासु र खरिदारमा मिल्ने टपिकहरू हुन् क्या। खरिदारको तयारी गर्नुभयो भने धेरै लेभलसम्म, एक हदसम्म चाहिँ तपाईलाई खरिद के अरे नासुको पनि तयारी पुग्छ। हेर्नुहोस् त, कार्यालय र कर्मचारी, कार्यालयमा चाहिँ कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार भन्ने पढ्नुपर्छ। त्यसै सहायक कर्मचारीका कार्य र गुणहरू, सहायक कर्मचारी भन्नाले अब तपाईहरू कार्यालयमा जानुभयो, जुन अग्रभागमा खटिएका हुन्छन् नि कार्यालय सहयोगी, नासु, खरिदार लगायतका कर्मचारीहरू हो, ती चाहिँ सहायक कर्मचारी हुन् है। चाहिँ तपाईको कार्यालयको अग्रभागमा खटी चाहिँ कार्यालयका महत्त्वपूर्ण कामहरूमा सहयोग गर्ने जति पनि सहयोगी कर्मचारीहरू छन्, पाँचौँ तहदेखि तलका र नासुदेखि तलका कर्मचारीहरू, ती सबै चाहिँ सहायक कर्मचारी हुन्छन्। अब कार्यालय स्रोत साधनको कुरा, अब कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने भौतिक, आर्थिक, मानवीय, प्राविधिक लगायतका साधन स्रोतहरू कार्यालय स्रोत साधन हुन् हैन। यिनका प्रकार भने ती हुन्। त्यसपछि कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन। अब कार्यालयमा सञ्चारको महत्त्व, यो कार्यालय कार्यालयबीच सूचना तथा जानकारीको आदान प्रदान गर्ने माध्यम, प्रक्रिया, तरिका नै के हो, सञ्चार हो हैन। यसका किसिमहरू, साधनहरू, माध्यमहरू के छन्, यी कुराहरू पढ्नुपर्छ। अब यो पहिलो लगाए सबै नासुसँग मिल्छ है। अब कार्यालय कार्यविधिको कुरा, यो कार्यालयलाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि अवलम्बन गर्ने जति पनि विधि, पद्धति, तौर तरिका, नियम कानुनहरू छन्, यी सबैको समग्रता कार्यालय कार्यविधि हो भनेर बुझ्न सक्नुहुन्छ। पत्र व्यवहार, पत्रको माध्यमबाट सूचना तथा जानकारीको आदान प्रदान गर्ने प्रक्रिया हो यो। अनि यसको परिचय, उद्देश्य, चिठीपत्रका गुणहरू, चिठीपत्रका प्रकार, दर्ता, चलानीका कुराहरू हैन। अब सूचना, परिपत्र, तोकादेशका कुराहरू तपाईहरूले पढ्नुपर्छ। त्यसै टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखन, अब प्रतिवेदनको परिचय पढ्नु पर्यो, त्यसपछि त्यसको तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र प्रकारका कुराहरू पढ्नुपर्ने छ हामीले। अब अभिलेख व्यवस्थापनको कुरा आयो। अभिलेख व्यवस्थापन, अभिलेखको प्राप्ति वा सिर्जनादेखि धुल्याउनेसम्मका चरणबद्ध कार्यहरूको व्यवस्थापन हो यो। अनि यसका उद्देश्य के, अभिलेखको चाहिँ परिचय, उद्देश्य र प्रकारको कुरा छ। अनि अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको कुरा छ। त्यसपछि फाइलिङ, परिचय, आवश्यकता, विधि एवं तरिका, अनुक्रमणिकाको कुरा छ। त्यसपछि बैठक व्यवस्थापन तथा निर्णय अभिलेख भन्ने छ। जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि भन्ने छ। अब यो फर्स्ट खण्डमा यति कुरा मात्रै हो। यति कुराबाट तपाईहरूलाई 30 मार्क्सको सोध्छ, सरी 40 मार्क्सको सोध्छ र सजिलो खण्ड पनि हो यो। राम्रोसँग तपाईहरूले मेहनत गर्नुभयो भने यसमा चाहिँ त्यस्तो गाह्रो छैन पढ्ने है। ल, त्यसपछि कम्ती 4 महिना जति लाग्छ है, कम्तीमा 4 महिना एक्जाम हुन है, कम्तीमा 4 महिना समय हुन्छ तपाईसँग अहिलेको ऊ हेर्दाखेरि, किनकि उपसचिवको इक्जाम भएको छैन। उपसचिवको इक्जाम भएपछि अफिसरको हुन्छ, अफिसरको भएपछि तपाईँको नासुको हुन्छ, नासुपछि बल्ल खरिदारको। नासुको चाहिँ सेकेन्ड पेपरको अझै रुटिन आएको छैन भने तपाईँहरूको समय लाग्छ। अहिलेदेखि तपाईँहरूले सुरु गर्नुभयो भने मजाले सक्नुहुन्छ। अब यसपछि संविधान र नागरिक सचेतना भन्ने छ दोस्रो टपिक। संविधानमा पनि धेरै कुरो पढ्नुपर्ने छैन क्या तपाईँहरूलाई, यही यहाँ कन्टेन्ट दिएकै छ तपाईँहरूलाई। मौलिक हक र कर्तव्य भन्ने छ, त्यसपछि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कुरा छ। देहाका सङ्गठनको परिचयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग। अब यो लोकसेवा आयोगबाट प्राय सोधिरहेको हुन्छ, लोकसेवा आयोगको काम कर्तव्य र अधिकार भनेर सोधिदिन्छ। कहिलेकाहीँ लोकसेवा आयोगले का परामर्श सम्बन्धी कार्यहरू पनि सोधिदिन्छ। अब यसरी सोधिरहेको हुन्छ। लोकसेवा आयोगको गठन विधि सोधिदिन्छ कहिलेकाहीँ है। ल, त्यसपछि निर्वाचन आयोगको कुरा छ, राष्ट्रिय मानव अधिकार आयोग, प्रधान तथा मन्त्री परिषद कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। यो पोहोर साल चाहिँ तपाईँको के सोधेको थियो भन्दा कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने जुन निकाय छ है, कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायका भनेको थियो है, निकायका कर्मचारी प्रशासन सम्बन्धी कार्यहरू उल्लेख गर्नुहोस् भनेर सोधेको थियो पोहोर साल। यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय भयो। त्यसपछि नागरिक सचेतना है, चारित्रिक विकास, त्यसपछि मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व, अनुशासन र सकारात्मक सोच भन्ने छ। यति मात्रै हो सेकेन्ड पेपरमा, सजिलो छ। थर्ड पेपरको कुरा आउँछ, यो पुरै म्याथमेटिक्स हो। यसमा चाहिँ तपाईँको 6वटा क्वेसन चाहिँ तपाईँको 5-5 अङ्कका सोध्ने गर्दछ। यसमा के के छ त? गणितका आधारभूत क्रियाहरूमा प्लस माइनस, के अरे गुणन भाग हैन, जोड घटाउ गुणन भाग भन्ने पर्छ आधारभूत क्रियामा जहिले पनि fundamental operation in mathematics and unitary method भनेको छ, भनेको एकिक नियम हो है। यो चाहिँ अब एकिक नियम भनेको कुनै एउटा वस्तुको तपाईहरुलाई प्राइस थाहा छ भने त्यसको माध्यमबाट तपाईको बढी वस्तुहरूको अर्थात् बढी वस्तुको थाहा छ भने एउटा वस्तुको चाहिँ प्राइस तपाईले पत्ता लगाउन सक्नुहुन्छ है। अब भिन्न दशमलव प्रतिशत र अनुपातका कुराहरू आयो, fraction, decimal, percentage and ratio, नाफा नोक्सान र छुट, अब यो सबै तपाईहरुले पढ्नुभएकै कुरा हो टेन्सनमा। कर, कमिसन र राजकट्टीका कुराहरू है। त्यसै साधारण ब्याज र मिश्रित ब्याज, साधारण ब्याज र चक्रीय ब्याज, simple interest and compound interest, PTR by 100 P 1 plus R by T, 1 plus R by 100 power T minus 1 भन्ने फर्मुला थियो नि कम्पाउन्ड इन्ट्रेस्टको, यसको PTR by 100 भइहाल्यो। अब घराइसी अङ्कगणितको कुरा छ, हाउसहोल्ड अर्थमेटिक, यसमा चाहिँ बिजुली, पानी र टेलिफोनको महसुल तथा मुद्रा विनिमय सम्बन्धी सामान्य जानकारी तपाईँहरूले पढ्नुपर्ने हुन्छ। क्षेत्रमिति, मेन्सुरेसन, त्यहाँ चाहिँ लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयतनका कुराहरू, त्यसमा चाहिँ उस ल रेक्टेङ्गल होइन, त्यसपछि चाहिँ तपाईँको स्क्वायर, त्यसपछि सिलिन्डर, अनि चाहिँ तपाईँको कोन होइन, यिनीहरूको पिरामिडहरूको अनि प्रिजमहरूको यिनीहरूको तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब यति कुरा हो सेकेन्ड पेपरको कुरा गर्नुहुन्छ भने। अब हामी थर्ड पेपरमा जाउँ। थर्ड पेपरको पनि तिनवटा खण्ड हुन्छन्। थर्ड पेपरमा फर्स्ट खण्ड चाहिँ तपाईँको तिनवटा प्रश्न 5 अङ्कको, दुईवटा प्रश्न 10 अङ्कको गरी 20 15 कतिको भयो, 35 भयो, 35 अङ्कको सोध्छ। अब यसमा चाहिँ सार्वजनिक सेवा व्यवस्थापन भन्ने छ पहिलो खण्डमा। अब सार्वजनिक सेवा व्यवस्थापनमा तपाईँहरूले पढ्नुपर्ने कुरा भनेको निजामती सेवा ऐन नियमावलीमा भएका देखाएका व्यवस्थाहरू, के के निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रियाहरू। अब यो चाहिँ हो तपाईँको यो सबै चाहिँ नासुसँग नै मिल्छ, नासु सेकेन्ड पेपरमा पनि मिल्छ, थर्ड पेपरसँग नै मिल्छ, थर्ड पेपर पनि छ यो। कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाशका कुराहरू तपाईँहरूले पढ्नुपर्छ। अनि कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्य आचरणहरू छ, त्यो चाहिँ तपाईँको निजामती सेवा ऐन 2049मा पनि छ र उता निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065मा पनि छ है। पदीय र पेसागत आचरण भनेर 65मा छ भने आचरण मात्रै भनेर केमा छ, निजामती सेवा ऐन 2049मा छ। सवरा रास सदा कनि अस्वर प्रणिसया अस्याचे भन्ने फर्मुलाबाट हामीले पढेका छौँ। त्यो सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू भन्ने टपिक छ, यो पनि पढ्नुपर्छ। अब सार्वजनिक बडापत्र, पब्लिक चार्टर भन्ने छ, महत्त्व, आवश्यकता। अब यो येल्लो लगाइएको छैन तर यो चाहिँ नासुसँग नै मिल्छ सार्वजनिक बडापत्रको कुरा, किनकि हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन पढ्नुपर्छ नासुमा, त्यही ऐनभित्र के अरे सार्वजनिक बडापत्र सम्बन्धी व्यवस्था छ, कहिलेकाहीँ सोधिदिन्छ त्यो। अब सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4 अनि सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 को परिच्छेद 1, 2, 4 र 5 है, सबै पढ्नु पर्दैन, 1, 2, 4 र 5 त्यसको पढ्नु पर्यो। सूचनाको हक सम्बन्धी ऐनको पनि 1, 2 र 4 मात्रै पढ्नु पर्यो, त्यो सर हेर्नुभयो होइन चाहिँ भने सजिलो छ। भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 का कुरा मात्रै पढ्नु पर्यो है। त्यसपछि अब सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को परिच्छेद 2 सङ्घ र प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धका आधारहरू मात्रै छ। अब यो सजिलो छ, एउटा मात्रै ऊ छ यसबाट सोध्ने भनेको, त्यो चाहिँ तपाईँहरूले पढ्नुपर्छ। अब खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1, 2 र 3 भन्ने छ, यो पनि पढ्नुपर्छ। व्यक्तिगत घटना दर्ता भाइटल रेजिस्ट्रेसन भन्ने छ, यो पनि पढ्नुपर्छ। राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड है। त्यसै विद्युतीय शासन प्रणाली ई गभर्नेन्सको सामान्य परिचय र सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, यति कुराहरू तपाईँहरूले चाहिँ थर्ड पेपरको फर्स्ट खण्डमा पढ्नुपर्छ। त्यसपछि सेकेन्ड खण्डमा हामी पुग्यौँ। 3वटा प्रश्न 5 अङ्कको 15 र 2वटा प्रश्न चाहिँ 10 अङ्कको 20 भनेपछि 20 15 कति भयो, 35 भयो, 35को थियो, 35को 70। अब लेखा प्रणाली र आर्थिक प्रशासन भन्ने छ, यो सबै नासुसँग मिल्ने हुने यो येल्लो लाका। लेखा र लेखा प्रणाली परिचय उद्देश्य विशेष, अब लेखा भनेको के हो, लेखा प्रणाली भनेको के हो, यिनीहरूको परिचय उद्देश्य र विशेषताका कुराहरू। त्यसै बजेट अनुमान स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS चाहिँ line ministry budget information system भन्ने छ, त्यो सम्बन्धी जानकारी। खाता सूची है, चार्ट्स अफ अकाउन्टेन्ट्स, त्यसपछि एकल खाता कोष भन्ने छ, ट्रेजरी सिङ्गल अकाउन्ट, राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS revenue management information system, computerise सरकारी लेखा प्रणाली CGS र धरौटी लेखा लगायतका कुराहरू पढ्नुपर्छ। अनि गोसरा भौचर, बैङ्क नगदी किताब, बजेट हिसाब, मास्केवारी, खर्चको फाँटवारी, बैङ्क हिसाब विवरण र आर्थिक विवरण सम्बन्धी जानकारी पनि तपाईँहरूले पढ्नुपर्छ, दुइटैमा मिल्छ।
अब सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन भन्ने छ, भनेको सार्वजनिक खरिद व्यवस्थापन, उद्देश्य, महत्त्व, विधि र प्रक्रिया। त्यसपछि जिन्सी व्यवस्थापनमा माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाता, जिन्सी निरीक्षण, खरिद लिलाम। अब यो चाहिँ तपाईँको उता एनटिसीसँग नि मिल्छ, तपाईँको खरिद नासुसँग नि मिल्छ, सबैसँग मिल्छ। यो भयो। अब आयो कुरो सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली भन्ने छ, त्यही भित्रको। अब यो लेखा परीक्षणका कुरा, बेरुजु फर्चौटका कुरा है, अनि मूल्य वृद्धि कर परिचय, दर्ता खारेजी प्रक्रिया, कर विवरण दाखिला, कर कट्टी सम्बन्धी व्यवस्था, त्यो ऐनमा भएको व्यवस्थाका कुराहरू। त्यसपछि कर लाग्ने र कर नलाग्ने वस्तु सम्बन्धी जानकारी, आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐन 2076 का कुरा, यो मेन मेन कुराहरू तपाईँहरूले पढ्नुपर्छ। अब जो आयकर ऐन 2058 को परिच्छेद 17 मात्रै पढे हुन्छ, लेखा परीक्षण 2075 को दफा 8 लेखा परीक्षण गर्ने विषयहरू मात्रै छ, त्यो पढे हुन्छ। यति भयो। अब थर्ड खण्ड छ टोटली कानुनको खण्ड। यो चाहिँ अदालतमा प्रयोग हुने शब्दहरू, अदालतमा प्रयोग हुने जति पनि प्रक्रियाहरू छ त्यो प्रक्रियाहरूको बारेमा छ। ऐन नियम विनियम गठन आदेश, यो चाहिँ कानुनको अर्थ, महत्त्व तथा कानुनका स्रोतहरू, यो नासुसँग मिल्छ। ऐन नियम विनियम गठन आदेश र राजपत्रको सामान्य परिचय भन्ने यो चाहिँ मिल्दैन, यो टोटली न्याय क्षेत्रको हो, बरु न्यायको सुब्बासँग मिल्छ। अदालतका तह संरचना र क्षेत्र अधिकारका कुरा, हकदैया, हदम्याद, म्याद र तारिकको परिचय, त्यसपछि लिखतमा पुर्याउनु पर्ने रित, दर्ता र दरपिट, म्याद तामेली, जाहेरी, दरखास्त, पक्राउ पुर्जी, बरामदी मुचुल्का, अभियोग पत्र र प्रारम्भिक सुनवाईका कुरा, निशुल्क कानुनी सहायताका कुरा, मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू मात्रै पढे हुन्छ। मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू भन्ने छ। अब यति कुरा हो तपाईँहरूको खरिदारमा है। सेकेन्ड र थर्ड पेपरको सिलेबस मैले सरसर्ती तपाईँहरूलाई देखाइदिएँ। सो अब अर्को कुरा, ल खरिदारको फर्स्ट पेपरको लागि मात्र कसरी के भन्नुभयो, ल ठिक छ, थर्डको फेरि भन्नुभएको छ। अब थर्डको हेर्नु सबै चाहिँ अब फेरि रिपिट गर्न त अब एकचोटि भनिसकेपछि सकिन्न यत्रो होइन, तपाईँहरू हेर्नुहोस्। अब यो चाहिँ तपाईँहरूको सिलेबस हो र तपाईँहरूले आजैदेखि कक्षा जोइन गरेर मजाले पढ्नुभयो भने 3-4 महिना, 4 महिना त हुन्छ तपाईँको समय, अहिले हेर्दाखेरि त्यही देखिन्छ। विदिन 4 मन्थ यदि तपाईँले आफ्नो समयलाई चाहिँ म्यानेज गरेर लगभग पूर्णतया। अर्को कुरा, यो पढ्दै गर्दाखेरि प्रदेशमा खुल्ने सबै चौथो तहका विज्ञापनहरूलाई पनि काम लाग्छ, यसमा ध्यान दिनुहोस्। भोलिदेखि पढेर नाम निकाल्न सकिन्छ भन्नुभएको छ। अब तपाईँको त्यो तपाईँमा डिपेन्ड गर्छ है, फेरि मैले ग्यारेन्टी दिँदिनँ, तर तपाईँले मेहनत गरेर पढ्न सक्नुभयो भने असम्भव चाहिँ छैन है। 4 महिनामा मजाले सकिन्छ, मजाले सकिन्छ, ठिक छ नि। यति कुरा तपाईँहरूलाई आग्रह गरेँ मैले। ल अब चाहिँ सेकेन्ड थर्डमा कति मार्क्स ल्याउनु पर्छ सर भन्नुभएको छ। त्यो कम्पिटिसनमा डिपेन्ड गर्छ कति ल्याउने के ल्याउने भन्ने कुरो। यहाँ चाहिँ फेरि लिमिट हुँदैन, हेर्नु है। अब कहिलेकाहीँ त्यही जस्ट 45 to 50 ल्याउने पनि पास हुन्छ, कहिले 50 to 55 ल्याउने पनि पास हुन्छ। त्यो चाहिँ तपाईँको प्रतिस्पर्धीले कति ल्याएको छ भन्ने कुरामा डिपेन्ड गर्छ। प्राय चाहिँ 50 to 60 को बिचमा हो कम्पिटिसन हुने प्राय है। अब फर्स्ट सेकेन्ड पेपरमा तपाईँको म्याथ हुन्छ, तपाईँले 30मा 30 मिलाइदिनु भयो भने है, 30मा 30 मिलाइदिनु भयो भने, 30मा 30 मिलाइदिनु भयो भने 30 आइहाल्यो। त्यसपछि बच्यो 70, 70मा तपाईँहरूले ल 35 मात्रै ल्याउनु भयो भने पनि, आधी मात्रै ल्याउनु भयो भने 35 र 30 कति भयो, 65 भयो क्या। सेकेन्ड पेपरमा मार्क्स तान्न सजिलो छ है। अब सेकेन्ड पेपरमा 65 ल्याउनु भयो भने थर्ड पेपरमा 50को एभरेजमा पनि आयो भने नाम निस्किने सम्भावना म्याक्सिमम हुन्छ। सो तपाईँहरूले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो। ल 65 3 8 कोले कहिलेदेखि आयोग दिन मिल्छ सर? हिसाब गर्नुहोस्, तपाईँलाई 18 वर्ष पुरा भएको दिनदेखि मिल्छ। अब त कहिलेदेखि मिल्छ हिसाब गर्नुहोस् त, 18 वर्ष कहिले पुग्नुहुन्छ, ठिक छ। ल अब यो कुरा तपाईँहरूलाई आग्रह गरेँ। अरू केही सोध्नु छ भने सोध्नुहोस्। सर यसको सेलेक्सन कसरी हुन्छ? काठमाडौँबाट इक्जाम दिएको काठमाडौँमा मात्र सेलेक्सन हुन्छ कि काठमाडौँबाट इक्जाम दिएको जलेश्वरमा पनि सेलेक्सन हुन सक् हुँदैन। काठमाडौँबाट दिनुभयो भने काठमाडौँबाटै सेलेक्ट हुन्छ, काठमाडौँबाटै पोस्टिङ गर्छ। काठमाडौँमा कुन कुन ठाउँमा हो त्यो त्यो ठाउँमा उ गर्छ है। हजुरको क्यामेराले गर्दै के यो हाम्रो एपमा चाहिँ तपाईँहरूको सिलेबस मजाले राखिदिएको छ क्या। यो तपाईँहरू त्यहाँ उसमा गएर होइन, एपमा गएर यो खोल्न सक्नुहुन्छ। एप डाउनलोड गर्नुहोस्, त्यहाँ सिलेबसहरू हेर्न पाउनुहुन्छ है।
आत्तिनु पर्दैन त्यसको लागि। ल ठिक छ नि। ओके, अब कन्टिन्यू पढौँ भन्नु। पोस्टिङको सपना देख्नु मिल्छ नि भन्नुभएको छ, मिलिहाल्यो नि सपना, सपना नदेखिकन त कसरी हुन्छ। ल ओके, प्रदेश र सङ्घीयको फर्स्ट पेपर सेम छ भन्नुभएको छ, सेम छ। अलिकति त्यो प्रदेशका चाहिँ त्यो प्रदेशको आवधिक योजना, त्यो प्रदेशको सामाजिक सांस्कृतिक र धार्मिक अवस्थाका कुराहरू बढी पढ्नुपर्छ, त्यही हो, नत्र त मिल्छ, सबै मिल्छ नि। जिके त किन नमिल्नु, मजाले मिल्छ। फर्स्ट पेपर त आइक्यू टोटली मिल्छ, जिकेमा थोरै चाहिँ त्यो प्रदेशको लागि बढी फोकस गर्छ, त्यति मात्र त हो नि। अब प्रदेशको बारेमा हामी पढ्छौँ, सङ्घीयमा त प्रदेशको बारेमा पढ्छौँ नि, प्रदेशको बारेमा पढ्दै गर्दाखेरि तपाईँको सबै प्रदेशको बारेमा पढिन्छ नि, त्यसले चाहिँ त्यहाँ कभर गरिहाल्छ। धर्म संस्कृति पढ्दै गर्दाखेरि सबै प्रदेशको बारेमा पढिहालिन्छ नि, ठिक छ नि। त्यो भएर लगभग 100% नै मिल्छ क्या त्यसको त, है। ल यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। ओके ल, ओके, अब यति कुरा 83को कुन कुन महिनामा आयोग खुल्छ त्यो तपाईँहरूको ऊ आउँछ के, लोकसेवा आयोगले क्यालेन्डर नै सार्वजनिक गर्छ, त्यो अनुसार समय तालिका सार्वजनिक गर्छ, त्यो अनुसार हुन्छ। त्यो चाहिँ त हेरेर भन्न सकिन्छ। अहिले चाहिँ कुन कुन महिनामा अब सङ्घीयको कुरा गर्नुहुन्छ भने सधैँ यही समयमा खुल्ने हो। प्रत्येक हरेक फागुन महिनाको अन्तिम बुधबार चाहिँ सङ्घीय चाहिँ तपाईँको खरिदारको खुल्ने गर्दछ। तर प्रदेशहरूले चाहिँ के गर्छन् भन्दाखेरि आफ्नो तपाईँहरूको छुट्टै चाहिँ समय तालिका बनाउँछन्, त्यही अनुसार खोल्छन्, ठिक छ। ओके, अब चाहिँ तपाईँहरूले मेहनत गर्नुहोस्। अब पढ्ने कसरी भन्ने कुरा छ भने पढ्नका लागि सबभन्दा पहिला त मेन्टालिटी बनाउनु पर्यो। त्यत्तिकै पढ्छु भनेर बसेर हुँदैन, पढ्ने मेन्टालिटी बनाउनु पर्यो। र पढ्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ कठिनाइ आउँछन्, बाधा आउँछन् है, कठिनाइ आउँछन्, बाधा आउँछन्, समस्या आउँछन् हो। त्यो समस्याहरूसँग नि जुझ्न सक्नु पर्यो क्या। त्यो आउने बित्तिकै म त सक्दिनँ भनेर छोड्नुभयो भने हुँदैन। तपाईँले भित्रबाटै आफ्नो कन्फिडेन्स लेभल यसरी डेभलप गर्नु पर्यो भने कि यत्रो दुनियाँले सकिरहेछ भने म नसक्ने हो र म मजाले सक्छु भन्ने किसिमको एक किसिमको कन्फिडेन्स बिल्डअप गर्नु पर्यो। त्यो भयो भने चाहिँ अब तपाईँले कहिलेकाहीँ के हुन्छ, जस्तो रिटर्नको कुरा गर्दैछु, रिटर्न पढ्दै गर्दाखेरि जस्तो एउटा टपिक पढ्नुभयो राम्रोसँग, एउटा टपिक पढ्नुभयो, त्यो टपिक पढ्दै गर्दाखेरि अब त्यो टपिक छोडेर अर्को टपिकमा जानुभयो भने त्यो अगाडिको बिर्सिन्छ क्या। अब हामीलाई लाग्छ कि यो त आफू हिँड्दै त्यो पाइला के भन्छ मेट्दै भने जस्तो भयो, अब यो त सकिन्न कि जस्तो लाग्छ। त्यहाँ डराउने होइन, किनकि बिर्सिनु भनेको ह्युमन बिहेभियर हो, मानवीय स्वभाव हो। मान्छे तपाईँहरूले एकदेखि अहिलेसम्म पढेका कुराहरू तपाईँहरूले सबै चाहिँ याद छैन तपाईँहरूलाई, केही केही कुराहरू याद होला तर सबै कुराहरू याद हुँदै हुँदैन, बिर्सिन्छ। तर त्यसलाई के गर्नु पर्यो, रिभिजन गर्नु पर्यो, आत्तिनु भएन, म त बिर्सिन्छु, आज पढ्छु भोलि बिर्सिन्छु, कसरी हुन्छ? त्यो सुरुमा हुने नै त्यही हो। जब तपाईँ मेहनत गर्दै जानुहुन्छ, रिभिजन गर्दै पढ्दै जानुहुन्छ, बिस्तारै तपाईँको कन्सेप्ट आउँछ। त्यसपछि तपाईँको के भन्छ मौलिकता पनि डेभलप हुँदै जान्छ। मौलिकता डेभलप भयो भने तपाईँले त्यो पढेको भरमा त्यसको त्यो टपिकको बारेमा आफै पनि केही न केही लेख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूको डेभलप हुँदै जाने हो रिटन स्किल। र रिटन पढ्दै गर्दाखेरि अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने भनेको एउटा फर्म्याट, एउटा फिक्स फर्म्याट चाहिँ तपाईँहरूले बनाउनुपर्छ। फर्म्याट बनाउने र अब एउटा टपिक लिने, त्यो टपिकबाट खोज के अरे सोध्ने सबै क्वेसनहरूको बारेमा हो भने जस्तो परिचयका कुरा भयो, परिचय त सोध्या हुन्छ नै, नसोधे पनि हामीले दिनैपर्छ। परिचय पढ्नु पर्यो, त्यसपछि त्यसका विशेषताहरू पढ्नु पर्यो, के हो है विशेषता कसरी पढ्ने, अब कुनैमा गुण पनि होलान्, गुण पढ्नु पर्यो, त्यसको महत्त्व, आवश्यकता, उद्देश्य, महत्त्व पढ्नुभयो भने आवश्यकता, उद्देश्य, औचित्यता, सान्दर्भिकता, उपादेयता हैन, यो सबै कुराहरू, त्यो लक्ष्य, कार्य त्यसैबाट आउँछ, त्यो भयो। महत्त्व, भूमिका, योगदान, त्यो सबै कुरो त्यसैबाट आउँछ। महत्त्व पढ्नुभयो भने मेन कुरो पढ्नुपर्ने एउटा परिचय सबैको पढ्नै पर्यो। परिचय जान्नुभयो भने तपाईँले झन्डै झन्डै धेरै कुराहरू जान्नुहुन्छ, त्यसैबाट पनि त्यसको फाइदा के छ, महत्त्व के छ, उद्देश्य के छ लेख्न सक्नुहुन्छ। अर्को कुरो त्यसका समस्याहरू के छन् यो पढ्नु पर्यो है, समस्याहरू के छन्, त्यसपछि त्यसका चुनौतीहरू के छन् है, चुनौतीहरू के छन्। अब यो समस्या र चुनौती समाधान अर्थात् सामनाका उपायहरू पढ्नु पर्यो है, समाधानका उपायहरू पढ्नु पर्यो।
त्यसको अवस्था के छ है, वर्तमान विद्यमान अवस्था त्यसको के छ त्यो पढ्नु पर्यो। त्यसपछि त्यस सम्बन्धी राज्यले गरेको व्यवस्था के छ, यति कुरा पढ्नुभयो भने त गाह्रो छँदै छैन नि है। अब सिद्धान्तहरू पनि तपाईहरुले हेर्न सक्नु। सिद्धान्त त अब के हुन्छ, कुनै कुराका मात्रै स्थापित सिद्धान्त होलान्, प्राय चाहिँ के हुन्छ भन्दाखेरि तपाईको सिद्धान्तहरू त आफै मिलाएर पनि लेख्न सकिन्छ, त्यति जान्नुभयो भने त भइहाल्यो। बाँकी कुराहरू त सरसर्ती हेर्दै गर्दाखेरि आइहाल्छ। जस्तो कुनैमा विधि होला हैन, विधि पनि हुन्छ, प्रक्रिया पनि हुन्छ, हो प्रक्रिया पनि हुन्छ। यस्ता कुराहरू त बिस्तारै त्यो एउटा टपिक पढ्दै जाँदाखेरि त्योसँग रिलेटेड कुराहरू पढ्दै जाँदाखेरि आउने कुराहरू हुन्। तर फर्मेटमा चाहिँ तपाईहरुले तयार गर्नुपर्छ, कसरी सुरु गर्ने त है, सुरु कसरी गर्ने, कसरी एन्ड गर्ने, कसरी बिचको बडी पार्ट लेख्ने, त्यो तिनवटा कुराहरूमा विशेष ध्यान दिनुपर्छ। अर्को कुरा के ध्यान दिनुपर्ने भनेको बढीभन्दा बढी तपाईहरुले लेखेर पढ्नुपर्छ। लेखेर पढ्नुभयो भने धेरै सजिलो हुन्छ। तपाईहरुले घोक्नुभयो भने त्यो लेख्दै गर्दाखेरि हात नचल्दिन सक्छ, दिमाग चल्ने हात नचल्ने भइदिन्छ। तर लेखेर पढ्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, माइन्ड र हात दुइटै सँगै काम गर्छ, तपाईँ चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ र तपाईँ एउटा बुलेट तपाईँहरूले लेख्दै गर्दा माइन्डले अर्को बुलेट क्रिएट गरिसकेका हुन्छ अनि तपाईँहरूलाई सजिलो हुन्छ। यसमा पनि तपाईँहरूलाई आग्रह गरेँ मैले। ल, यति कुराहरू मैले भने। ल, सिलेबसमा भएको मात्र पढ्ने कि अलि दायरा बढाएर पढ्नुपर्छ सिलेबसबाट? होइन, यस्तो छ, सिलेबसमा भएको मात्रैले चाहिँ पुग्दैन, अलिकति दायरा त विस्तार गर्नुपर्छ, फराकिलो पार्नुपर्छ, ठिक छ नि। ल, जब गरेर लोकसेवा तयारी गर्न सकिन्छ भन्नुभएको छ, मजाले सकिन्छ, किन नसकिन्छ, तर टाइम मिलाउनु पर्यो त्यो आधारले। कुरा बुझ्नुभयो? ल, टाइम म्यानेज गर्नु पर्यो, टाइम म्यानेज गर्नु पर्यो र कन्टिन्यू। यो यस्तो हुन्छ क्या, तपाईँहरू आज जस्तो विज्ञापन खुलेको छ, आज तपाईँलाई भयङ्कर पढ्न मन लाग्यो, आज मजाले पढ्नुभयो, भोलिदेखि छोडिदिनु भयो भन्ने काम छैन क्या। तपाईँहरूमा एटलिस्ट के हुनु पर्यो भन्दाखेरि कन्सिस्टेन्सी हुनु पर्यो। कुरा बुझ्नुभयो नि? हो, कन्सिस्टेन्सी हुनु पर्यो र एउटा लयमा पढ्नु पर्यो, नियमित पढ्नु पर्यो, निरन्तरता दिनु पर्यो। त्यो गर्नुभयो भने हो, होइन भने त त्यो भ्याकेन्सी खुलेको दिन पढ्ने, त्यसपछि नपढ्ने भएपछि हुँदैन। यति कुरा भने मैले। बुक पढ्ने कि नोट पढ्ने सर भन्नुभएको छ। बुक पनि हेर्ने, नोट पनि हेर्ने, दुइटै हेर्ने। बुक हेर्नै पर्छ, एउटा बुक लिने रेफरेन्सको रूपमा, आफ्नो ह्यान्ड रिटन राम्रो नोट बनाउने, पछि त नोटबाटै हेर्दा नि हुन्छ र इक्जाम दिइराख्ने क्या है। ल ठिक छ, यस्ता कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल, 18 वर्ष पुगे नाम निस्किन्छ कि नै सर भन्नुभएको छ। किन निस्किँदैन, मजाले निस्किन्छ नि। 18 वर्षकाले खाएका छैन त, खाछन् नि। ल, तर पढ्नु पर्यो। नाम निस्किने 18 वर्ष पुग्ने बित्तिकै होइन नि, फेरि तयारी गर्नु पर्यो, अनि चाहिँ लोकसेवाको इक्जाम दिनु पर्यो, त्यहाँ पास हुनु पर्यो, अनि नाम निस्किने हो। 18 वर्ष पुग्ने बित्तिकै नाम निस्किने होइन, ठिक छ नि। ल, यति कुरा तपाईँहरूलाई आग्रह गरेँ। ल ठिक छ नि, ओके। ल साथीहरू, अब यही कुरा छ मैले भनेको कुरा। अब मैले भने नि सुरुमा रिटर्न पढ्दाखेरि साह्रै गाह्रो लाग्छ, मैलाई गाह्रो लागेको थियो, सक्दिनँ क्या हो, छोडिदिउँ जस्तो लागेको थियो। पढ्छु बिर्सिन्छ, पढ्छु बिर्सिन्छ, फेरि विचार गरेँ मैले, ए अब चाहिँ बिर्से पनि रिभिजन गर्नु पर्यो, गर्नु पर्यो। म लागेँ होइन, सकियो, नसकिने होइन, मजाले सकिन्छ। अब मैले सक्छु, तपाईँले नसक्ने हुँदैन है। तर सुरुमा चाहिँ अलिकति गाह्रो चाहिँ लाग्छ है। त्यो गाह्रोमा तपाईँहरूले आत्तिनु भएन, त्यसलाई कन्टिन्यू गर्नु पर्यो। म सक्छु भन्ने किसिमले भने सबभन्दा ठुलो कुरो कन्फिडेन्स लेभल हो कि आफूले आफूलाई बलियो पार्न सक्नुभयो भने त्यसपछि सकिन्छ। तयारी गर्दै गर्दा पनि कस्ता कस्ता साथीहरू थिए कि सबै आउने, आफूलाई चाहिँ केही नआउने जस्तो फिल हुन्थ्यो। यिनीहरूले त काँचै खान्छन् कि क्या हो जस्तो लाग्थ्यो क्या। अब म साइन्सको स्टुडेन्ट हेर्नु, लेखा पढ्नेहरू त लेखा त सजिलो छ भन्थे क्या, सजिलो छ भन्थे। आफूलाई लेखा भनेपछि कस्तो गाह्रो लाग्थ्यो, साह्रै गाह्रो लाग्थ्यो। पछि अब पढ्दै जाँदा त पछि त अब राम्रै भयो भनौँ न लेखाको पनि। यस्तो हुँदो रहेछ क्या, मेहनत गरेपछि नहुने भन्ने केही पनि छैन है। चाहिँ तपाईँहरूले एउटा कुरा के बुझ्नु भन्दाखेरि लोकसेवा पास गर्नुको लागि तपाईँहरूले बुझेर मात्रै हुँदैन, बुझ्ने पनि हो, पढ्ने पनि हो, त्यसपछि घोक्ने पनि हो, घोक्ने पनि हो, लेख्ने पनि हो। केही कुराहरू बुझेर कामै छैन, घोकिदिने हो, घोकिदिने हो। कुरा बुझ्नुभयो? त्यति गर्न सक्नुभयो भने स्ट्राटेजी नै यही हो क्या, ठिक छ।
र अर्को कुरा के गर्नुपर्छ भन्नुहुन्छ, एक नम्बरमा मेहनत गर्ने, दुई नम्बरमा पनि मेहनतै गर्ने हो र तिन नम्बरमा पनि मेहनतै गर्ने। के गर्नुपर्छ लोकसेवा पास हुनु? मेहनत गर्ने हो, सकियो। यसको अरू कुनै जवाफै छैन। यति कुरा बुझ्नुहोस् है। ल ओके, अब चाहिँ म थोरै कोर्स कन्टेन्टतिर जान्छु। अब हामी नियमित कक्षामा कहाँ पुगेका थियौँ भन्दाखेरि जनसम्पर्कमा पुगेका थियौँ, जनसम्पर्कमा पुगेका थियौँ है। जनसम्पर्क, पब्लिक रिलेसन भन्छ यसलाई अङ्ग्रेजीमा। के हो त जनसम्पर्क भनेको? थोरै जनसम्पर्कको बारेमा तपाईँहरूलाई जानकारी। सर ह्यान्डराइटिङ स्पिड कसरी सुधार्ने? त्यो त बढीभन्दा बढी लेख्ने हो, बढीभन्दा बढी लेख्ने हो, प्र्याक्टिसै गर्ने हो, नलेखिकन हुँदैन है। त्यही त स्पिड बढाउन लेख्ने नै हो, नलेखिकन त्यो घोक्नु भयो भने लेख्न सकिँदैन। टाइम हेर्ने कतिको बढाउन सक्दो रहेछ, अलि स्पिड लेख्ने गर्ने नै त्यही हो क्या, अरू केही विकल्पै छैन त्यसको है। मेरो त ह्यान्डराइटिङ राम्रो छैन सर, बुझिन्छ नि, बुझिने भएपछि भयो। राम्रो भनेको धेरै चिटिक्क परेको हुनैपर्छ भन्ने छैन, तर बुझिनु पर्यो र फर्मेट चाहिँ मिलेको हुनु पर्यो, मजाले नाम आउँछ, त्यसमा केही गर्नै पर्दैन। मलाई त जेठको महिना पुग्छ 18 इयर भन्नुभएको छ। अब जेठको महिना पुग्छ भने जेठपछि खुल्ने विज्ञापनमा मात्रै भर्न सकिन्छ है, त्योभन्दा अगाडि भर्न सकिँदैन, भर्न मिल्दैन। ठिक छ, ओके, यसरी चाहिँ बुझ्नु पर्यो। ल सर टाइम सकियो, भोलि गरौँ भन्नुभएको छ। अब थोरै मैले यसको बारेमा भनिदिन्छु नि है। के हो त जनसम्पर्क भनेको? अरू केही पनि होइन, सार्वजनिक निकायले सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि सेवाग्राहीसँग वा सरोकारवाला पक्षसँग चाहिँ गर्ने के हो, सम्पर्क वा स्थापित गर्ने सम्बन्ध हो जनसम्पर्क भनेको। सार्वजनिक सेवालाई प्रभावकारी बनाउनका लागि सार्वजनिक निकायले चाहिँ जनतासँग भन्न सक्नुहुन्छ, जनसम्पर्क भनेको छ नि त, जनतासँग वा उसका सेवाग्राहीसँग वा सरोकारवाला अन्य पक्षहरूसँग राख्ने सम्पर्क हो के जनसम्पर्क भनेको। अब यसले के गर्दछ भन्दाखेरि जनसम्पर्कले, अब यसको प्रमुख उद्देश्य के हो त? यसको प्रमुख उद्देश्य चाहिँ सार्वजनिक निकायले प्रवाह गर्ने सेवा सम्बन्धी सूचना तथा जानकारी सम्प्रेषण गरी सार्वजनिक सेवा प्रवाहलाई चाहिँ जनमैत्री, जवाफदेही र पारदर्शी बनाउनु हो भनेर भन्न सक्नुहुन्छ। ठिक छ। यसले के गर्दछ भन्दाखेरि जनसम्पर्कले के गर्दछ भन्दाखेरि यो चाहिँ नागरिक अर्थात् सेवाग्राही र तपाईँको जनसम्पर्क गर्ने निकाय अर्थात् सेवा प्रदायक निकाय बिचको सम्बन्धमा सुधार ल्याउँछ र चाहिँ के गर्छ भन्दाखेरि सार्वजनिक निकायको प्रतिष्ठालाई के गर्छ, अभिवृद्धि गर्दछ भन्ने कुरा तपाईँहरूले भन्न सक्नुहुन्छ। जनसम्पर्क, जनसम्पर्कको लागि विभिन्न माध्यमहरूको प्रयोग गरिन्छ, जस्तो कि तपाईँको सञ्चारका माध्यमहरू छन्, सामाजिक सञ्जालको प्रयोग गर्न सकिन्छ, त्यसपछि पत्र व्यवहारको प्रयोग गर्न सकिन्छ आदि इत्यादि। यी कुराहरू तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ जनसम्पर्कको बारेमा लेख्दै गर्दाखेरि। अब जनसम्पर्कको परिचय मैले लेखाएँ। मैले के भने भन्दाखेरि ल सार्वजनिक निकायले सेवा प्रवाहको क्रममा अर्थात् सार्वजनिक सेवा प्रवाहको क्रममा भन्दा हुन्छ है, सार्वजनिक सेवा प्रवाहको क्रममा, सार्वजनिक सेवा प्रवाहको क्रममा, सेवा प्रवाहको क्रममा जनतासँग गर्ने सम्बन्ध, गर्ने सम्पर्क है, सम्बन्ध होइन सम्पर्क वा स्थापित गर्ने सम्बन्धलाई जनसम्पर्क भनिन्छ, जनसम्पर्क भनिन्छ। अब हेर्नुहोस् है, अर्को मैले के भने भन्दाखेरि ल यसले सार्वजनिक निकायले है, सार्वजनिक निकायले प्रदान गर्ने सेवाको बारेमा सेवाको बारेमा आम नागरिकलाई सूचना प्रदान गर्ने कार्यलाई जनाउँदछ, कार्यलाई जनाउँदछ। अब मैले के भने भन्दाखेरि यो सार्वजनिक प्रशासनको जनतासँगको सम्बन्ध, सामीप्यता, सम्बन्ध निकटता वा सामीप्यता हो भनेर पनि तपाईहरूले भन्न सक्नुहुन्छ। सामीप्यता हो भनेर भन्न सक्नु। अब यस्तो गर्नुपर्छ क्या तपाईहरूले, एउटा बुलेट चाहिँ तपाईँको डेफिनेसनको लेख्नु पर्यो। सार्वजनिक निकायले सार्वजनिक सेवा प्रवाहको क्रममा जनतासँग गर्ने सम्पर्क वा स्थापित गर्ने सम्बन्धलाई के भनिन्छ? जनसम्पर्क भनिन्छ। अब यसले सार्वजनिक निकायले प्रदान गर्ने सेवाको बारेमा आम नागरिकलाई सूचना प्रदान गर्ने कार्यलाई जनाउँदछ। केले? तपाईँको के अरे जनसम्पर्कले। अब यो चाहिँ दोस्रो बुँदा चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो बानी के हुन्छ, एउटा भनिन्छ लेख्यौँ, दोस्रो पनि भनिन्छ, तेस्रो पनि भनिन्छ, त्यो राम्रो हुँदैन। एउटा भनिन्छ लेखिसकेपछि अलिकति फरक शैलीले जानुपर्छ। प्रत्येक बुँदामा छुट्टै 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 चाहिँ के आउनु पर्यो, फिल आउनु पर्यो। पहिलो भनिन्छ भन्ने छ भने दोस्रो हो है, तेस्रोमा चाहिँ यसको उद्देश्य यो रहन्छ हैन, यसलाई यो यो नामले पनि चिन्ने गरिन्छ भनेर भन्न सक्नुहुन्छ। ठिक छ। ल अब मैले के भने, यसले अर्थात् यसको माध्यमबाट है, यसको माध्यमबाट चाहिँ सार्वजनिक सेवा प्रवाह प्रभावकारी भई चाहिँ सङ्गठन र अर्थात् जे भन्नुहुन्छ सङ्गठन र नागरिक बीचको सम्बन्ध मजबुत हुन्छ, मजबुत हुन पुग्दछ, अर्थात् हुन पुग्छ, अर्थात् हुन्छ भन्ने हुन्छ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। ठिक छ। ल त्यसपछि ल अब यसको माध्यमबाट भनिसकेपछि हैन, अर्को मैले के भने भन्दाखेरि ल यसले जनताका माग, आवश्यकता, चाहना, भावना र समस्या बुझ्न तथा समाधान गर्न मद्दत गर्दछ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। अब यो जनसम्पर्क कार्य जति प्रभावकारी भयो त्यति नै के हुन्छ, तपाईको सार्वजनिक सेवा प्रवाह पनि के हुन्छ, प्रभावकारी हुन्छ। यसले गर्दाखेरि सङ्गठनको प्रतिष्ठा अभिवृद्धि हुन्छ, सङ्गठनमा के अरे चाहिँ के भन्छ त्यो परिवर्तन व्यवस्थापन गर्न सकिन्छ लगायतका कुराहरू मिलाएर तपाईहरूले लेख्न सक्नुहुन्छ। जनसम्पर्क भनेको नागरिक र त्यो सार्वजनिक निकाय सेवा प्रदायक अथवा सेवाग्राही र सेवा प्रदायक निकाय बीच निकायलाई चाहिँ आपसमा जोड्ने एउटा सम्बन्ध सेतु अर्थात् पुलको रूपमा समेत रहने गर्दछ भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। अब यसको माध्यमबाट सेवाग्राही गुनासो व्यवस्थापन भई चाहिँ सेवा प्रवाहलाई जनमैत्री, जवाफदेही, पारदर्शी बनाउन समेत मद्दत पुग्दछ। त्यो जे पनि लेख्न सक्नुहुन्छ यसपछि त, हैन? तपाईहरूले एक लाइन चाहिँ परिचय लेख्ने, त्यसपछि सपोर्टिभ बुँदाहरू त यसले यस्तो गर्दछ, हैन, यसले यहाँ मद्दत गर्दछ, यो यो हो, हैन, यस्ता कुराहरू तपाईहरूले लेख्न सक्नुहुन्छ। ल, यो भयो जनसम्पर्कको परिचय। अब यो जनसम्पर्कको महत्त्व वा आवश्यकता के छ त भन्ने कुरा तपाईहरूले गर्दै गर्दा पहिलो महत्त्व भनेको त के, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध के गर्न, सुधार गर्न। एउटा त यो भयो हो, सुधार गर्न, ठिक छ नि। ल, त्यसपछि अर्को चाहिँ के भन्न सक्नुहुन्छ तपाईहरूले भन्दाखेरि चाहिँ सार्वजनिक निकायले प्रदान गर्ने अर्थात् जे पनि छ सेवा प्रदायक निकायले प्रदान गर्ने भन्न सक्नुहुन्छ। सार्वजनिक निकायले प्रदान गर्ने सेवाको बारेमा सबैलाई जानकारी गराउन, सरोकारवाला त्योसँग सरोकार राख्ने है, सबैलाई है, सबैलाई जानकारी गराउन, जनसम्पर्कको माध्यमबाट त हो नि हैन, सबैलाई जानकारी गराउन। अब जनसम्पर्कको माध्यममा तपाईँहरू पत्र व्यवहार हुनसक्छ हैन, त्यो चाहिँ एडभर्टाइजमेन्ट हुनसक्छ, त्यसपछि सञ्चार माध्यमको प्रयोग गरेर हुनसक्छ, सामाजिक सञ्जाल, कार्यालयको वेबसाइटका कुराहरू हुन सक्छन् हैन, अनि चाहिँ त्यो गोष्ठी गरेर, बैठक गरेर, भेला गरेर हुनसक्छ, कार्यालयको सूचना पार्टीमा टाँस गरेर हुनसक्छ। अब जसरी पनि जनसम्पर्क गर्न सकिन्छ क्या। जनसम्पर्क भनेको जसरी पनि चाहिँ तपाईँहरूको सूचना तथा जानकारी आदान प्रदान गर्ने एउटा माध्यम हो। त्यसपछि सार्वजनिक निकायले प्रदान गर्ने सेवाको बारेमा सरोकारवाला सबैलाई जानकारी गराउन, ठिक छ नि। अब जनसम्पर्कको माध्यमबाट के हुन्छ भन्दाखेरि अर्को चाहिँ सार्वजनिक सेवा प्रवाहमा अधिकाधिक जनसहभागिता कायम गर्न हो कि ल भन्नुहोस् त। अब हेर्नुहोस्, तपाईँको जनसम्पर्क भएको छ, जनतासँगको सम्बन्ध छ, तपाईँहरूको सम्पर्क निरन्तर सम्पर्क भइरहेको छ भने तपाईँहरूले के गरिरहनु भएको छ, के सेवा दिँदै हुनुहुन्छ, त्यसको बारेमा जनताहरूले के पाउँछन्, जानकारी पाउँछन्, अनि उनीहरू सहभागी हुन्छन्, बढीभन्दा बढी सहभागी हुन्छन्, ठिक छ नि। ल, अब सङ्गठनका नीति, योजना तथा कार्यक्रमहरूको प्रचार प्रसार गर्न पनि के चाहिन्छ, तपाईँको जनसम्पर्क चाहिन्छ, ठिक छ नि। ल, अब यति मात्रै होइन, यति मात्रै होइन, यति मात्रै होइन, अर्को के तपाईँहरूले भन्न सक्नुहुन्छ भन्दाखेरि सङ्गठनको छवि तथा प्रतिष्ठा अभिवृद्धि गर्न, है, प्रतिष्ठा अभिवृद्धि गर्न, ठिक छ नि, प्रतिष्ठा अभिवृद्धि गर्न, ठिक छ नि। अब यति मात्रै नभएर जनगुनासो है, जनधारणा बुझी सोही अनुसार ल सङ्गठनलाई के गर्नु, सङ्गठनलाई परिमार्जन गर्न भन्न सक्नुहुन्छ, हो कि होइन, परिमार्जन गर्न, ठिक छ। ल, त्यसपछि चाहिँ गुनासो है, गुनासो प्रभावकारी व्यवस्थापन गरी सेवा प्रवाहलाई चाहिँ तपाईको चुस्त दुरुस्त र प्रभावकारी बनाउन है। सेवा प्रवाहलाई चाहिँ जवाफदेही, जनमैत्री, पारदर्शी लेख्न सक्नुहुन्छ है मिलाएर है, पारदर्शी र गुणस्तरीय बनाउन है। गुणस्तरीय बनाउनका लागि पनि यो जरुरी हुन्छ, ठिक छ नि, बनाउन। ल, अर्को कुरा तपाईहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि, ल ठिक छ, सेवा प्रवाहका कुरा भइहाल्यो हैन। अब आलु बुँदा लेख्न सक्नुहुन्छ क्या तपाईहरूले, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न पनि यो चाहिन्छ है। सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न है, सङ्गठनको उत्पादन र उत्पादकत्व भन्छ क्या, प्रोडक्ट एन्ड प्रोडक्टिभिटी है। उत्पादकत्व भनेको के अरे उत्पादन गर्ने क्षमता है, उत्पादकत्व अभिवृद्धि गर्न भन्न सक्नुहुन्छ हो, अभिवृद्धि गर्न। ल, सङ्गठनको अनि सङ्गठन र आम नागरिक बीचको हो, सङ्गठन र आम नागरिक बीचको सङ्गठनप्रति भनौँ, त्यो सम्बन्ध त अघि लेखिसक्यौँ, सङ्गठनप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्न भन्न सक्नुहुन्छ, ठिक छ, अभिवृद्धि गर्न हो, अभिवृद्धि गर्न लगायतका कुराहरू तपाईहरूले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, जनसम्पर्कको महत्त्व भनेको यस्तै यस्तै कुरा। पहिलो कुरो सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुधार गर्नका लागि जनसम्पर्क गर्नु पर्यो। अर्को, सार्वजनिक निकायले प्रदान गर्ने सेवाको बारेमा अर्थात् सङ्गठनले प्रदान गर्ने सेवाको बारेमा सरोकारवाला सबैलाई जानकारी गराउन, ठिक छ नि, गराउन, जानकारी प्रदान गर्न भन्न सक्नुहुन्छ। त्यसपछि सार्वजनिक सेवा प्रवाहमा अधिकाधिक जनसहभागिता कायम गर्न। जब सार्वजनिक सेवा प्रवाहको बारेमा जनतासँग सम्पर्क गरिन्छ, हामीले यो सेवा दिँदैछौँ भन्ने कुरोको सन्दर्भमा, तब चाहिँ के हुन्छ, बढीभन्दा बढी नागरिकहरू के हुन्छन्, सहभागी हुन्छ। त अधिकाधिक भनेको बढीभन्दा बढी हो। त्यस्तै सङ्गठनका नीति योजना तथा कार्यक्रमहरूको प्रचार प्रसार गर्नु भनेको सङ्गठनले जुन जुन गतिविधिहरू सञ्चालन गरिरहेछ त्यसको प्रचार प्रसार गर्नका लागि पनि जनसम्पर्क आवश्यक नै रहन्छ। अब सङ्गठनको छवि तथा प्रतिष्ठा अभिवृद्धि गर्न, अब हेर्नुहोस् है, उसका काम कारबाहीहरू सबै प्रचार प्रसार भए, जनतासँगको सम्पर्क राम्रो भयो, सम्बन्ध राम्रो भयो भने त उसको छवि जुन छ, मान छ, प्रतिष्ठा छ, त्यो चाहिँ अभिवृद्धि हुन्छ। अनि जनधारणा बुझी सोही अनुसार, अब जनताको धारणा के छ त है, त्यो बुझ्नको लागि त जनसम्पर्क गर्नु पर्यो नि त हो। जनताको धारणा बुझेर सोही अनुसार सङ्गठनलाई परिमार्जन गर्न अर्थात् उसको कार्यशैलीलाई चाहिँ के गर्न, समय सापेक्ष रूपान्तरण गर्नका लागि पनि तपाईँको जनसम्पर्क जरुरी छ। अनि जो गुनासोको प्रभावकारी व्यवस्थापन गरी सेवा प्रवाहलाई जवाफदेही, जनमैत्री, पारदर्शी र गुणस्तरीय बनाउन भइहाल्यो। अब सङ्गठनको लक्ष्य हासिल गर्न, लक्ष्य गर्नु पो भइरहेछ त है, लक्ष्य हासिल गर्न है साथीहरू, सङ्गठनको लक्ष्य हासिल गर्न, सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, सङ्गठनप्रति आम नागरिकको विश्वास अभिवृद्धि गर्न र चाहिँ के परिवर्तन व्यवस्थापन गर्न पनि भन्न सक्नुहुन्छ आदि, ठिक छ नि, आदि। ल, हिँड्ने बेलामा अतः जनतासँगको चाहिँ नियमित र प्रभावकारी सम्पर्कको माध्यमबाट सङ्गठनका समग्र क्रियाकलापहरूलाई अर्थात् समग्र गतिविधिहरूलाई चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गरी साङ्गठनिक सुशासन कायम गर्न समेत कसको जनसम्पर्क जरुरी हुन्छ भनेर मैले भनिदिएँ है, जरुरी हुन्छ। ल, समेत जनसम्पर्कको महत्त्व रहन्छ भनेर पनि भनिदिन सक्नुहुन्छ। यसरी मिलाएर जे लेख्नुहुन्छ यो मैले भनेकै लेख्नुपर्छ भन्ने हुँदैन है। अब जनतासँगको नियमित र प्रभावकारी सम्पर्कको माध्यमबाट सङ्गठनका समग्र गतिविधिहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गरी साङ्गठनिक सुशासन कायम गर्न समेत जनसम्पर्क जरुरी हुन्छ भनेर भन्न सक्नुहुन्छ। ठिक छ, हिँड्ने बेलामा यसरी चाहिँ जनसम्पर्क र जनसम्पर्क व्यवस्थापनको महत्त्व एउटै हो भन्नुभएको छ। एकदम मिलाएर लेख्न सकिन्छ। अब जनसम्पर्क व्यवस्थापन भनेको के हो त, थोरै त्यसको बारेमा भन्छु है। तपाईँले दुई तिन तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ है। जनसम्पर्कलाई चाहिँ प्रभावकारी बनाई सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त, जनमैत्री र जवाफदेही बनाउन गरिने व्यवस्थापकीय कार्यहरूको चाहिँ समग्रतालाई जनसम्पर्क व्यवस्थापन भनिन्छ एउटा। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि जनसम्पर्कलाई व्यवस्थित, वैज्ञानिक र मर्यादित बनाउन गरिने व्यवस्थापकीय कार्यहरूको समग्रता। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि जनसम्पर्कलाई है, जनसम्पर्कलाई ठिक छ नि है, जनसम्पर्कलाई कार्यमूलक, उद्देश्यमूलक र उपलब्धिमूलक बनाउन गरिने व्यवस्थापकीय कार्यहरूको समग्रतालाई के भनिन्छ? जनसम्पर्क व्यवस्थापन भनिन्छ। अब जनसम्पर्क व्यवस्थापन कार्य प्रभावकारी भयो भने चाहिँ सङ्गठनले जुन प्रवाह गर्ने सेवा छ त्यसमा पनि प्रभावकारिता आउँछ। त्यो प्रभावकारी भएन भने चाहिँ तपाईँको सेवा प्रवाह कार्य पनि के हुँदैन, प्रभावकारी हुँदैन भनेर तपाईँहरूले मिलाएर भन्न सक्नुहुन्छ जनसम्पर्क व्यवस्थापनको कुरा। ठिक छ नि। अब आजलाई चाहिँ मैले यति नै। अधिकाधिक र अधिकारी, अधिकाधिक भनेको बढीभन्दा बढी हो, अधिकारी भनेको त त्यो कुनै विषयको भनौँ न, कुनै विषय कुनै काम गर्न चाहिँ कुनै काम गर्ने अधिकार प्राप्त व्यक्ति भन्ने हो है। कुनै विषयको अधिकार प्राप्त व्यक्ति, अधिकारी र अधिकाधिकमा त फरक भइहाल्यो नि है। ल भन्नु सर, क्लास कति बजेदेखि हुन्छ भन्नुभएको छ। क्लास तपाईँहरूको हुने भनेको मेरो क्लास यही बिहान 7 देखि 8 नै हो, अनि 6 देखि 7 एउटा छ जीकेको, अनि बाँकी क्लासहरू बेलुका हुन्छन्, 5 बजे पछाडि नै हुन्छन्। ठ्याक्कै मैले खरिदारको चाहिँ टाइम मलाई थाहा छैन है। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब हाम्रोमा नियमित रूपमा कक्षाहरू भइरहेको छ। जति पनि साथीहरू फेसबुक लाइभ मार्फत जोडिनु भएको छ, अब कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरू हाम्रो अफिसियल हेल्पलाइन नम्बरमा फोन सम्पर्क गर्न सक्नुहुन्छ। अब यो क्युआर स्क्यान गरेर यो मैले लेखाएको कुरोहरू पिडिएफ बनेर जस्ताको त्यस्तै आउँछ। यो स्क्रिनसट लिएर स्क्यान गर्नुहोला, गुगलमा गएर राइटतिर क्यामेरा टाइपको छ, त्यसमा क्लिक गर्नुभयो भने ग्यालरीमा चाहिँ फोटोहरू आउँछ। यसमा क्लिक गर्नुभयो भने एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने पिडिएफ बनेर आउँछ। नयाँ साथीहरूको लागि भनेको मैले यो। अब बाँकी कुराहरू एडमिसन रिलेटेड कुराहरू के के छ त्यो हाम्रो विकल सरले भन्नुहुन्छ। मैले आजको कक्षा यहीँ सकेँ। यसको परिभाषा लेख्ने, फेरि एउटा लेख्ने, यसले सङ्गठनको लक्ष्य हासिल गर्न मद्दत गर्दछ। अर्को चाहिँ जनता र भेटघाटको मजाले यसरी नै लेख्ने हो, लेख्ने यसरी नै हो, यो शैली नै हो। यो भनिन्छ भनिन्छ हो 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 मात्रै लेख्ने होइन, त्यसले चाहिँ त्यो एउटै एउटै फिल दिन्छ क्या, त्यो पढ्नेलाई पनि झ्याउ लाग्छ, भनिन्छ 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 मात्रै भने भन्ने हुन्छ क्या। ठिक छ नि। ल यति कुरा आग्रह गरेँ। ल अब यति कुरा मैले तपाईँहरूलाई जानकारी गराउँदै आजको कक्षाबाट म तपाईँहरू माझबाट बिदा हुन्छु। Thank you very much, bye bye.
ल साथीहरू, आज क्लास कस्तो लाग्यो कमेन्ट गर्नुहोस् त ल फटाफट।
क्लासहरू भइरहेको छ है। हजुरले आफूसँग क्लासेसहरू विशेष सब्सक्राइब हो, सपोर्ट जोइन गर्नुहुन्छ भने आज मात्र हो है, जोइन गर्नु।
जति पनि साथीहरू अहिले सुनिरहनु भएको छ, ओरिएन्टेसन आज मात्र हो भन्नुभएको छ। हो, आज मात्र हो ओरिएन्टेसन, भोलिबाट रेगुलर क्लास हुन्छ है, नआत्तिनु होला साथीहरू। थर्ड पेपरको सेक्सन सी को क्लास कुन सरले पढाउनुहुन्छ भन्नुभएको छ। अहिले पुष्कर सरले पढाइरहनु भएको छ है। अब पुष्कर सरले पढाउनुहुन्छ, केही समयमा पढाउनुहुन्छ, नआत्तिनु होला।
इक्जामसम्मको लागि आइसक्यो, 5 रहेको छ। इक्जाम
अरू साथीहरू
अनि इक्जाम टिप्नु पर्न पाउनुहुन्छ। हजुरको कोर्स कुनै क्लास हुँदैन, बेस्ट हुन्छ, मजाले इक्जामसम्म जोइन गर्नु है।
कस्तो लाग्यो आज क्लास भन्नुहोस् त ल सबैजनाले। दामी भन्नुभयो, गुड लाग्यो। ल अब रेगुलर रूपमा क्लास जोइन गर्नु होला साथीहरू है।
मैले चाहिँ हजुरले 2000
रेगुलर रूपमा क्लासेसहरू हुन्छ।
त्यसरी हजुरले
अब केही जानकारी लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। एडमिसन गर्नु भएको छैन भने अब एडमिसन गरेर क्लास लिनु होला है।
हजुरले 2000 मात्र
हामीले तपाईँहरूलाई, मैले फेरि पनि तपाईँहरूलाई के जानकारी गराएँ भने हाम्रो जति पनि क्लासेसहरू छ त्यो विशेष भइरहेको छ र आज भ्याकेन्सी अफर है। आज भ्याकेन्सी खोलेको कारणले भ्याकेन्सी अफर चाहिँ के हो भने खरिदारको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई विशेष 5000मा हामीले फुल कोर्स गराइरहेका छौँ साथीहरू, फुल कोर्स।
धेरैजना
त्यसपछि खरिदारको फर्स्ट पेपर मात्र गर्न चाहनुहुन्छ भने तपाईँहरूले 3000मा तपाईँहरूले गर्न सक्नुहुन्छ, जिके एन्ड आइक्यू।
धेरैजना
त्यसपछि तपाईँहरूले कम्बो प्याकेज लिन चाहनुहुन्छ, त्यो भनेको चाहिँ नासु र खरिदारको लागि हो भने तपाईँहरूले 6000मा गर्न सक्नुहुन्छ। र लाइफ टाइम अफर गर्न लिन चाहनुहुन्छ खरिदारको भने तपाईँहरूले 10,000मा लिन पाउनुहुन्छ। यो आजलाई मात्र हो है। र यो लिन चाहनुहुन्छ भने यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोला। यो नम्बरहरूमा कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिन्छौँ र एडमिसन गरेर आजैबाट क्लास लिनुहोला।
हजुर, सासु
आजको क्लास चाहिँ तपाईँहरूको विशेष गरी
चाहिँ कुनै पनि विषयमा 5000 हो,
बेलुकाको 5 बजेबाट हुन्छ, त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ है त। ल, त्यति कुरा जानकारी गराएँ। र आज बेलुकाको 5 बजेको सपोर्ट क्लासमा, सरी रेगुलर क्लासमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है। खरिदारको क्लास अब बेलुकाबाट रेगुलर रूपमा हुन्छ है। भन्नु न सर आज कति बजेदेखि सुरु हुन्छ भन्नुभयो। आजको क्लासको सेड्युल हेर्नुहोस् है, 5 to 6 PM बेलुकाको है, इभिनिङ चाहिँ
हुन्छ, त्यो चाहिँ मलाई पनि कन्फर्म भएन, बुझाइदिनु पुष्करले।
5 to 6 PM चाहिँ तपाईँहरूको खरिदारको म्याथमेटिक्सको क्लास हुन्छ साथीहरू। त्यसपछि इभिनिङको 6 to 7 PM चाहिँ आइक्यूको क्लास हुन्छ। इभिनिङको 7 to 8 PM चाहिँ तपाईँहरूको जिके को क्लास हुन्छ। इभिनिङ 8:30 to 9:30 चाहिँ तपाईँहरूको रिटर्नको क्लास हुन्छ है। रिटर्न भनेको तपाईँहरूको सेकेन्ड पेपरको सेकेन्ड सेक्सन, थर्ड पेपरको सेकेन्ड सेक्सन है, थर्ड पेपरको सेकेन्ड सेक्सन चाहिँ हुन्छ है। ल, यो चाहिँ तपाईँहरूको सेड्युल हो। भोलि बेलुकाको 4 घन्टाको क्लास हुन्छ, बिहान 2 घन्टा भनेपछि दिनमा 6 घन्टाको क्लास तपाईँहरूको भइरहेको छ, जोडिन सक्नुहुन्छ है। र तपाईँहरूलाई यो अफरमा लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। आज एक दिनको लागि मात्र यो हो, आज एक दिन मात्र होइन, फेरि फर्स्ट 200 जनालाई मात्र हो, स्टुडेन्ट ओन्ली, त्यही भएर समयमै भर्ना गर्नुहोला है। र क्लास पनि तपाईँले हेरिसक्नु भएको छ। तपाईँहरूलाई जुनसुकै पनि कन्फ्युजन छ, केही सोध्न पर्ने छ भने जोडिन सक्नुहुन्छ है, पम्पाज एजुकेसनमा जोडिन सक्नुहुन्छ। ल, त्यति कुरा जानकारी गराएँ। अब चाहिँ हामी नेक्स्ट सेसनतिर जान्छौँ, भनेको बेलुकाको समयमा जोडिन्छौँ। अहिले हामी बिदा हुन्छौँ, सबैजनालाई धन्यवाद है। ल।